ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरहरूलाई पुनः स्वागत गर्छु यस सन्ध्याकालीन श्रील प्रभुपाद लीलामृतको कक्षामा। र आज चाहिँ हाम्रो दोस्रो दिन हो। र वास्तवमा यदि शास्त्रमा भने भगवानको र भक्तहरूको लीलामा चाहिँ जस्तो भगवानको कथा श्रवण गर्दा जति महिमा बताइएको छ त्यति नै भगवानको शुद्ध भक्त आचार्यहरूको हाम्रो गुरुजनको कथा श्रवण गर्दा चाहिँ उति नै महिमा शास्त्रमा आउँछ। त हामीले एकदमै ध्यानपूर्वक यसलाई श्रवण गर्नुपर्छ। र म लीलामा प्रवेश गर्छु। त्योभन्दा अगाडि योभन्दा अगाडिको कक्षाबाट एउटा प्रश्न गर्छु। श्रील प्रभुपादको जन्ममिति कसले भन्नुहुन्छ? जन्ममिति, श्रील प्रभुपादको जन्ममिति 1896 सेप्टेम्बर 1। याद गर्नु होला है सबै। मेरो चाहिँ हिन्दी त्यति राम्रो छैन, त्यही पनि म नेपालीमा अनुवाद गरेर भन्ने प्रयास गर्छु है त। क्रमशः हामी श्रवण गर्छौँ। सन् 1900 ईस्वी में जब अभय 4 वर्ष के थे, कलकत्ता में बड़े जोर का प्लेग फैला। दर्जनों व्यक्ति हर दिन मरने लगे और हजारों ने शहर छोड़ दिया। जब प्लेग रोकने का कोई उपाय नहीं रह गया, तब एक बाबा जी ने सारे कलकत्ता में हरे कृष्ण संकीर्तन का आयोजन किया। जब 1900 ईस्वी भनेको आजभन्दा 126 वर्ष अगाडि है, जब 1900 इस्वीमा चाहिँ जब अभय यानि प्रभुपाद चाहिँ जब 4 वर्षको उमेरको हुनुहुन्थ्यो त्यतिखेर चाहिँ कलकत्तामा चाहिँ प्लेग भनेको चाहिँ एक किसिमको महामारी जस्तो कोरोना भाइरसहरू जस्तै महामारी चाहिँ फैलिएको थियो। र त्यतिखेर चाहिँ हजारौँ होइन दर्जनौँ व्यक्तिहरू मर्न थाले र धेरैले चाहिँ सहरै छोड्न थाले। र यहाँ भनिएको छ कि त्यतिखेर चाहिँ एकजना बाबाजीले चाहिँ कलकत्तामा चाहिँ हरे कृष्ण सङ्कीर्तनको चाहिँ आयोजना गर्नुभयो। धर्म का विचार न कर हिंदू, मुसलमान, ईसाई, पारसी सभी उसमें सम्मिलित हुए और दल बनाकर वे गली गली और द्वार द्वार हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे गाते हुए घूमते रहते। र त्यतिखेर चाहिँ एकजना बाबाजीले चाहिँ हरे कृष्ण सङ्कीर्तनको चाहिँ आयोजना गर्नुभयो र कुनै पनि सबैजना धर्म होइन, हिन्दू, मुसलमान, इसाई, पारसी सबै धर्म मान्नेहरूले चाहिँ कुनै भेद नगरिकन चाहिँ त्यो सङ्कीर्तन आन्दोलनमा चाहिँ भाग लिनुभयो। सो त्यो जुन उयो थियो त्यसमा भाग लिनुभयो। ये दल गौर मोहन के घर 151 हरिसन रोड पहुंचा और गौर मोहन ने उत्कंठापूर्वक उसका स्वागत किया। यद्यपि तब अभय छोटे बच्चे थे और उनका सिर मुश्किल से संकीर्तनियों के घुटनों तक पहुंचता था, फिर भी वो उनके नाच गान में शामिल हो गए। उसके कुछ समय बाद ही प्लेग शांत हो गया। र त्यो सङ्कीर्तनको जुन टोली थियो त्यो चाहिँ अभय गौरमोहन जो श्रील प्रभुपादको पिताजी हुनुहुन्छ, 191 हेरिसन रोड भनेको जुन यो ठाउँ छ त्यहाँनिर चाहिँ पुग्नुभयो। र श्रील प्रभुपाद पनि जो सानो अभय 4 वर्षको हुनुहुन्थ्यो उहाँ पनि जो हात होइन सानो सानो हातले उहाँ चाहिँ नाच्ने र त्यो सङ्कीर्तनमा भाग लिनुभयो।
र त्यही गरेको केही समयपछि चाहिँ जुन प्लेग थियो त्यो पनि रोक्यो है, त्यो हट्यो। गौरमोहन विशुद्ध वैष्णव थे और उन्होंने अपने पुत्र का पालन पोषण कृष्ण भावनामृत के लिए किया। उनके अपने माता-पिता भी वैष्णव थे, इसलिए गौरमोहन ने कभी मांस, मछली, अंडा, चाय या कॉफी का स्पर्श नहीं किया था। यहाँ चाहिँ लेखेको छ कि जो गौरमोहन डे जो श्रील प्रभुपाद अभयको जो पिता हुनुहुन्छ, उहाँ पनि के हुनुहुन्छ, शुद्ध विशुद्ध वैष्णव होइन, उहाँ पनि भक्त हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो। र उहाँको जो मातापिता हुनुहुन्थ्यो उहाँहरू पनि वैष्णव हुनुहुन्थ्यो, जसकारण चाहिँ उहाँले सानैदेखि नै माछा मासु, अन्डा, चाय, कफीको स्पर्श पनि गर्नु भएन भनेर यहाँ लेखेको छ। उनका रंग गोरा था और स्वभाव से वे गंभीर थे। रात में वे अपनी कपड़ों की दुकान बंद करते तो उसके बीच फर्श पर भात का एक कटोरा रख देते ताकि चूहे उसे खाकर संतुष्ट हो जाए और भूख के कारण वो कपड़ों को ना कुतरे, फिर वो घर लौटते। जो गौरमोहन डे हुनुहुन्थ्यो उहाँको चाहिँ कपडाको बिजनेस थियो है, हजुरलाई थाहा छ होला, कपडाको बिजनेस थियो। र उहाँ चाहिँ राति जब आफ्नो दोकान बन्द गरेर फर्किनुहुन्थ्यो त त्यहाँ चाहिँ एउटा भनौँ न कचौरामा चाहिँ भात राखेर छोडिदिनुहुन्थ्यो, किनभने त्यो मुसाहरूले चाहिँ आएर खाउन्, जसकारण चाहिँ उहाँको जो कपडाहरूलाई चाहिँ नखाओस् भनेर चाहिँ उहाँले त्यस्तो गर्नुहुन्थ्यो। घर पर वे चैतन्य चरितामृत और वैष्णव बंगालियों के मुख्य धर्म ग्रंथ श्रीमद् भागवतम का पाठ करते, मंत्रोच्चार के साथ माला जपते और भगवान कृष्ण के अर्चा विग्रह की पूजा करते। र जब उहाँ घर फर्किनुहुन्थ्यो त चैतन्य चरितामृत र बङ्गाली वैष्णवहरूको जुन मुख्य धर्मग्रन्थ जुन श्रीमद् भागवतमको चाहिँ पाठ गर्नुहुन्थ्यो र मन्त्र उच्चारण गरेर चाहिँ माला जप गर्नुहुन्थ्यो र भगवानको अर्चा विग्रहको चाहिँ पूजा गर्नुहुन्थ्यो भनेर लेखिएको छ। र यो वास्तवमा भन्नुपर्दा एउटा गृहस्थीहरूको लागि चाहिँ एकदमै विशेष कुरा हो। गृहस्थीहरू जो पनि गृहस्थी हुनुहुन्छ उहाँले चाहिँ जस्तो आफ्नो सन्तानलाई होइन, आफ्नो पुत्रलाई शिक्षा दिनको लागि होइन, आफ्नो सन्तानहरूलाई शिक्षा दिनकै लागि भए पनि सानैदेखि चाहिँ जुन होइन घरमा भागवतमको पाठ गर्ने, माला जप गर्ने आदि इत्यादिहरू चाहिँ सानैदेखि गर्नुपर्छ गृहस्थीहरूले पनि घरमै पनि। वे कोमल स्वभाव और पुत्र वत्सल थे और अभय को कभी दंड नहीं देते थे। जब कभी विवश होकर अभय को उन्हें समझाना होता तो पहले वो क्षमा याचना करते, तुम मेरे पुत्र हो इसलिए मेरा तुम्हें समझाना आवश्यक है, ये मेरा कर्तव्य है। चैतन्य महाप्रभु के पिताजी भी उन्हें ताड़ना देते थे, इसलिए बुरा ना मानना। र यहाँ भनेको छ कि जो गौरमोहन डे हुनुहुन्छ उहाँ चाहिँ एकदमै कोमल स्वभावको हुनुहुन्थ्यो र श्रील प्रभुपाद जो अभय हुनुहुन्छ ऊ अभयलाई चाहिँ हतपति दण्ड दिनु हुँदैन थियो है। तर कहिलेकाहीँ यदि दण्ड दिँदाखेरि पनि के गर्नुहुन्थ्यो अरे भन्दाखेरि यहाँ भनेको छ कि सुरुमा क्षमा याचना गर्नुहुन्थ्यो अरे, जस्तो आफ्नो छोरालाई दण्ड दिनुभन्दा अगाडि पनि क्षमा याचना गर्नुहुन्थ्यो अरे। अनि भन्नुहुन्थ्यो अरे तुम मेरो पुत्र हो होइन, तिमी मेरो छोरा हो, त्यसैले तिमीलाई सम्झाउनको लागि भए पनि म यो गर्दैछु, मेरो कर्तव्य हो भनेर भन्नुहुन्थ्यो अरे। र चैतन्य महाप्रभुको पिताजीले पनि यो गर्नुभएको थियो भनेर चाहिँ उहाँले यो भनेर गर्नुहुन्थ्यो अरे, त्यसैले नरिसाउनु भनेर भन्नुहुन्छ। अनि अब चाहिँ प्रभुपादले भन्दै हुनुहुन्छ, यो चाहिँ यो बिचमा एउटा यो आएको छ। श्रील प्रभुपाद, मेरे पिताजी की आमदनी 250 रुपये से अधिक नहीं थी, किंतु अभाव का कोई प्रश्न नहीं था। है, जो अब गौरमोहन डे हुनुहुन्थ्यो उहाँको चाहिँ कपडाको बिजनेस थियो र उहाँ यहाँ भनेको छ त्यतिखेर आजभन्दा करिब 126 वर्ष अगाडि है, इन्डियन भारू नै भनौँ, 250 रुपियाँ मात्रै उहाँको चाहिँ आम्दानी थियो, तर पनि कुनै अभाव थिएन अरे घरमा चाहिँ भनेको छ। आम के मौसम में जब हम बच्चे थे, हम खेलते हुए घर में दौड़ते फिरते और इस दौड़ भाग में हम आम झपट लेते। दिन भर हम आम खाते रहते। हमें ये सोचने की जरूरत ना होती क्या मैं एक आम ले सकता हूँ। पिताजी बार बार हमारे लिए सदैव भोजन की व्यवस्था करते। तब आम 1 रुपया दर्जन के हिसाब से बिकते थे। अनि जब अभय यहाँ प्रभुपादले भन्दै हुनुहुन्छ है, यो चाहिँ जब उहाँहरू सानो हुनुहुन्थ्यो तब उहाँहरू चाहिँ घरमा होइन खेल्नुहुन्थ्यो है। र जब आँपको मौसम, जुन अहिलेकै जस्तो मौसम होइन, अहिलेकै मौसममा चाहिँ आँपको मौसममा चाहिँ घरमा चाहिँ भनौँ न घरमा चाहिँ आँप हुन्थ्यो अरे र सबैजना जो घरमा चाहिँ जो अभय जो हुनुहुन्थ्यो र उहाँको दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आँप खानुहुन्थ्यो अरे। र घरमा चाहिँ त्यस्तो भोजनको चाहिँ कुनै पनि अभाव हुन दिनु हुँदैन थियो अरे। उहाँले जतिखेर चाहे पनि भोजन गर्न सक्नुहुन्थ्यो। र त्यतिखेर चाहिँ आँप चाहिँ एक रुपियाँ दर्जनको हिसाब से बिक्ते थिए भनेको छ, होइन? 1 रुपियाँ दर्जनको हिसाबमा चाहिँ त्यतिखेर पाउँथ्यो अरे। जीवन सादा था किंतु सब चीजें पर्याप्त पर्याप्त थी। हम मध्यम वर्ग के थे किंतु हर दिन हमारे यहाँ 4-5 मेहमान आते रहते। मेरे पिताजी को 4 बेटियों का ब्याह करना पड़ा, लेकिन उन्हें कोई कठिनाई नहीं हुई। है, प्रभुपाद भन्नुहुन्छ हाम्रो जीवन चाहिँ त्यतिखेर के थियो? सादा थियो र सबै कुरा के थियो? पर्याप्त थियो, सबै पुगेको थियो। हामी मध्यम वर्गका थियौँ तर पनि हाम्रो घरमा चाहिँ हरेक दिन 4-5 जना पाहुना चाहिँ आइराख्नुहुन्थ्यो है, प्रभुपादले आफ्नो सानो भन्दै। र मेरो पिताजीले चाहिँ 4 जना छोरीहरूको चाहिँ विवाह गराउनु भयो र उहाँलाई कुनै पनि गाह्रो भएन, कठिनाई भएन। यह ठीक है कि जीवन बहुत भोग विलासपूर्ण नहीं था, किंतु खाने पहनने या रहने की कोई कठिनाई नहीं थी। प्रतिदिन 2.5 किलो दूध आता था। पिताजी फूटकर खरीदना पसंद नहीं करते थे, अतः साल भर के लिए कोयल गाय के हिसाब से खरीद लेते थे। र हरेक दिन उहाँको घरमा चाहिँ 2.5 किलो दुध आउँथ्यो अरे र पिताजीले चाहिँ एउटा गाई नै किन्नु भएको थियो अरे है। हम खुशी थे, ऐसा नहीं था कि हमारे पास मोटर कार नहीं था इसलिए हम दुखी हो। मेरे पिताजी कहा करते थे, भगवान के 10 हाथ है, यदि वो तुम्हें कोई वस्तु छीन लेना चाहते हो तो 2 हाथों से तुम कितना विरोध कर सकोगे, और यदि वो तुम्हें 10 हाथों से देना चाहते हो तो 2 हाथों से तुम कितना ग्रहण कर सकते हो। प्रभुपाद भन्नुहुन्छ होइन, हामीसँग मोटर गाडी त थिएन तर पनि त्यसको चाहिँ कुनै पनि दुःख थिएन होइन। र उहाँको पिताजीले चाहिँ भन्नुहुन्छ अरे कि भगवान्ले चाहिँ यदि दिन चाहनुभयो भने चाहिँ हामी कति चाहिँ लिन सक्छौँ यो दुईवटा हातले, र भगवान्ले चाहिँ यदि आफूले लिन चाहनुभयो भने चाहिँ हामी कति चाहिँ दुईवटा हातले बचाउन सक्छौँ होइन। दिन चाहनु भने कति चाहिँ पक्रिन सक्छौँ र लिन चाहनु भने कति चाहिँ समाउन सक्छौँ। मेरे पिताजी कुछ देर से उठते थे, 7 या 8 बजे के आसपास। तब स्नान के बाद वे सामान खरीदने बाजार चले जाते थे। उसके बाद 10 बजे से तीसरे पहर के 1 बजे तक वे पूजा करते। यहाँ भन्नुहुन्छ जो गौरमोहन डे हुनुहुन्थ्यो उहाँ चाहिँ करिब बिहानको 7-8 बजेतिर चाहिँ उहाँ उठ्नुहुन्थ्यो अरे। र स्नान गरिसकेपछि चाहिँ उहाँ बजारमा सब्जी किन्न जानुहुन्थ्यो अरे। र करिब 1 बजे, दिउँसोको 1 बजेसम्म चाहिँ उहाँ पूजा गर्नुहुन्छ अरे। उसके बाद 10 बजे से तीसरे पहर तक, 10 बजेदेखि चाहिँ 1 बजेसम्म चाहिँ उहाँ पूजा गर्नुहुन्छ अरे। तब वो दोपहर का भोजन करते और व्यवसाय के लिए निकल जाते। दुकान में वो 1 घंटा विश्राम करते। दुकान से वे रात के 10 बजे घर वापस आते और पूजा में लग जाते। सचमुच उनका मुख्य व्यवसाय पूजा था। जीवन यापन के लिए वे कुछ धंधा करते थे, परंतु उनका मुख्य व्यवसाय पूजा ही था। हम सोते होते और पिताजी आरती करते रहते। घंटी की टन टन सुनकर हम जग जाते और देखते कि पिताजी कृष्ण को नमन कर रहे हैं। र यहाँ प्रभुपाद चाहिँ भन्नुहुन्छ कि वास्तवमा उहाँको पिताजीको मुख्य व्यवसाय चाहिँ खासमा पूजा नै थियो अरे, भगवान् होइन, अर्च विग्रहको होइन, भगवान्को पूजा गर्नु नै थियो अरे। किनभने जुन उहाँ चाहिँ बिहान पनि है, बिहानको 10 बजेदेखि 1 बजेसम्म पूजा गर्नुहुन्थ्यो अरे। र बेलुका त्यहाँदेखि चाहिँ उहाँ त्यसपछि चाहिँ उहाँ काममा जानुहुन्थ्यो अरे। र जीवनयापनको लागि केही व्यवसाय गर्नुहुन्थ्यो, त्यसपछि उहाँ काममा जानुहुन्थ्यो। परन्तु उनका मुख्य व्यवसाय पूजा ही था भनेर प्रभुपादले भन्नुहुन्छ। गौरमोहन की अभिलाषा अपने पुत्र को वैष्णव बनाने की थी। वे चाहते थे कि अभय राधा रानी के सेवक बने, भागवतम के प्रचारक बने और मृदंग के भक्तिपूर्ण वादन की कला सीखे। र जो गौरमोहन डे हुनुहुन्थ्यो, यहाँ अगाडि पनि प्रभुपाद लेखिएको छ होइन, गौरमोहन डे चाहिँ शुद्ध भक्त होइन, भगवान्को भक्त हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो। र उहाँ चाहिँ चाहनुहुन्थ्यो कि जो अभय हुनुहुन्छ, अभय चाहिँ के बन्नुहोस्, वैष्णव नै बन्नुहोस् होइन, भक्त नै बन्नुहोस् है, सांसारिक व्यक्ति नबन्नुहोस् भन्ने चाहिँ उहाँको इच्छा थियो।
र राधारानीको सेवक बन्नुहोस् भन्ने चाहिँ उहाँको इच्छा थियो र भागवतमको प्रचारक बन्ने र मृदङ्ग सिकेर भक्तिपूर्वक त्यसको वादन कला सिक्नुहोस् भन्ने चाहिँ उहाँको इच्छा थियो। उनके घर पर साधु संत नित्य आते और वे उनसे हमेशा यही प्रार्थना करते, कृपा करके मेरे पुत्र को आशीर्वाद दीजिए कि राधा रानी उन पर प्रसन्न हो और उसे अपने वरदान का पात्र बनाए। र जब पनि घरमा साधु सन्त आउनुहुन्थ्यो, उहाँ चाहिँ साधु सन्तलाई चाहिँ यही प्रार्थना गर्नुहुन्थ्यो कि जो उहाँको छोरा हुनुहुन्छ अभय चाहिँ है राधारानीको भक्त बन्नुहोस् भनेर चाहिँ आशीर्वाद दिनुहोस् भनेर चाहिँ गौरमोहनले चाहिँ साधु सन्तहरूलाई पनि यही आशीर्वाद माग्नुहुन्थ्यो। एक दूसरे के साथ का आनंद लेते हुए पिता पुत्र 10 मील तक पैदल चले जाते और इस प्रकार ट्रम का 5 पैसा भाड़ा बचा लेते। समुद्र तट पर वे एक योगी का दर्शन करते जो एक ही स्थान पर वर्षों से बिना हिले डुले बैठा रहता था। र जब पिताजी र पुत्र चाहिँ हैन कुरा गर्दै गर्दै 10 मिलसम्म, यहाँ भनेको 10 मिलसम्म भने 10 मिल भनेको 16 किलोमिटर, 16 किलोमिटरसम्म हिँड्नुहुन्थ्यो अरे। र ट्रेन, ट्रम भनेको चाहिँ यो ट्रेन होला, ट्रेनको भाडा चाहिँ बचाउनु हुन्थ्यो अरे त्यसरी। र एउटा यहाँ चाहिँ एउटा इन्सिडेन्ट सुनाउनुहुन्छ कि समुद्रको तटमा चाहिँ एकजना योगीको चाहिँ दर्शन गर्नुहुन्थ्यो अरे, मतलब एउटा योगी हुनुहुन्थ्यो अरे जो चाहिँ वर्षौँदेखि चाहिँ नहल्लिकन बसिराख्नु भएको थियो अरे त्यहाँनिर। समुद्र तट पर वे एक योगी का दर्शन करते जो एक ही स्थान पर वर्षों से बिना हिले डुले बैठा रहता था। एक दिन वहाँ योगी का लड़का बैठा था और उसके चारों ओर लोग इकट्ठे हो गए थे। लड़का अपने पिता के स्थान को ग्रहण किया था। गौरमोहन योगी को कुछ दक्षिणा दी और अपने पुत्र के लिए आशीर्वाद मांगा। र एक दिन चाहिँ के भयो भन्दाखेरि जो योगी छ, योगीको ठाउँमा चाहिँ उसको छोरा बसेको थियो अरे र धेरैजना मान्छे चाहिँ त्यहाँनिर जम्मा भएका थिए। र गौरमोहनले चाहिँ के गर्नुभयो, त्यहाँ जानुभयो र केही दक्षिणा दिएर चाहिँ आफ्नो छोराको लागि चाहिँ आशीर्वाद माग्न थाल्नुभयो। जब अभय की माँ ने कहा कि वे चाहती है कि उनका पुत्र बड़ा होने पर अंग्रेजी वकील बने, जिसका तात्पर्य था कि अध्ययन के लिए वो उसे लंदन जाना होगा, तो मल्लिक परिवार के एक चाचा को ये विचार अच्छा लगा। र जो अभयको जो माता हुनुहुन्छ उहाँले चाहिँ उहाँको चाहिँ इच्छा के थियो अरे भन्दाखेरि जो अभय हुनुहुन्छ उहाँ चाहिँ अङ्ग्रेजी वकिल बनोस् भन्ने चाहिँ उहाँको इच्छा थियो। जसको तात्पर्य होइन, जसको लागि चाहिँ के गर्नुपर्छ, लन्डन जानुपर्छ है, लन्डन गएर चाहिँ पढ्नुपर्छ। र उहाँकै परिवारको जो उहाँको एकजना काकालाई चाहिँ यो विचार चाहिँ राम्रो लाग्यो। लेकिन गौरमोहन का ये सुनना भी पसंद नहीं था। वो सोचते यदि अभय इंग्लैंड गया तो वो यूरोपीय वेशभूषा और रंग ढंग से प्रभावित हो जाएगा, वो शराब पीता और औरतों के पीछे भागना सीख जाएगा। और गौरमोहन ने आपत्ति की, मुझे उसकी कमाई नहीं चाहिए। तर जो गौरमोहन हुनुहुन्थ्यो उहाँले चाहिँ विरोध गर्नुभयो यसको कि होइन, मेरो छोरा जो अभय छ उहाँ चाहिँ लन्डन जानु हुँदैन, लन्डन जाँदैन, ऊ चाहिँ वैष्णव बनिन्छ, भक्त बनिन्छ। किनभने लन्डन गयो भने के हो, म्लेच्छको देशमा गयो भने त के हुन्छ होइन, चार नियम तोडिन्छ होइन, नसा गरिन्छ होइन, शराब होइन, रक्सी पिउने आदि इत्यादि गर्नुपर्छ र विषय भौतिक विषयमा चाहिँ फस्छ। र यो चाहिँ चाहनु हुँदैन थियो, गौरमोहनले चाहिँ यो चाहनु हुँदैन थियो र उहाँले चाहिँ यसको विरोध गर्नुहुन्थ्यो। अभय के बचपन से ही गौरमोहन ने अपनी योजना लागू कर दी थी। उन्होंने एक पेशेवर मृदंग वादक को रखा था जो अभय को कीर्तन की संगत वाली मानक ताले सिखाता था। र अभय जब सानो हुनुहुन्थ्यो तबदेखि नै जो गौरमोहन डे हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो योजना बनाउनु भएको थियो। उहाँले चाहिँ के गर्नुहुन्थ्यो अरे भन्दाखेरि एउटा पेसेवर होइन, एउटा पैसा दिएर चाहिँ एकजना मृदङ्ग सिकाउने व्यक्तिलाई चाहिँ राख्नु भएको थियो र अभयलाई चाहिँ के गर्नुहुन्छ, मृदङ्ग सिकाउन लाउनुहुन्छ। रजनी को इसमें संदेह था, ऐसे छोटे बच्चे को मृदंग सिखाने से क्या लाभ हो, ये जरूरी नहीं है। लेकिन गौरमोहन ऐसे पुत्र का स्वप्न देखते थे जो भजन गाते, मृदंग बजाते और श्रीमद् भागवतम पर प्रवचन करते बड़ा होगा। जो उहाँको जो माता हुनुहुन्छ रजनी, रजनी देवी उहाँले चाहिँ विचार गर्नुहुन्थ्यो अरे कि हैन यसरी मृदङ्ग सिकाएर त के चाहिँ फाइदा हुन्छ र यसले त हैन, त्यसको केही पनि फाइदा छैन भनेर सोच्नुहुन्थ्यो। तर गौरमोहनले जो पिता चाहिँ हुनुहुन्छ उहाँको चाहिँ इच्छा के थियो अरे भन्दाखेरि उहाँ चाहिँ हैन मेरो छोरा चाहिँ के बनोस्, मृदङ्ग वादक बनोस्, कीर्तनीय भनौँ न, बेसिकली कीर्तनीय बनोस् र श्रीमद् भागवतममा प्रवचन दिने हुनुहोस् भनेर चाहिँ उहाँको इच्छा छ। जब अभय मृदंग बजाने बैठते तो अपने दाहिने और बाएं बाजुओं को पूरी तरह फैलाने पर भी उनके छोटे छोटे हात ढोलक के केवल सिरों तक ही पहुंच पाते। है, जब अभय चाहिँ सानो हुनुहुन्थ्यो त उहाँले चाहिँ हैन सानो बच्चाको त हात सानो छोटो छोटो हुन्छ, अनि उहाँले चाहिँ मृदङ्ग बजाउन खोज्दा पनि यो माथि माथिसम्म मात्र पुग्थ्यो अरे क्या, त्यो जुन त्यो तल हुन्छ त्यो ढोलक जुन जहाँबाट आवाज आउँछ त्यहाँसम्म पुग्दैन थियो अरे। शिक्षक की आज्ञा का अनुकरण करते हुए वे दाहिनी कलाई से हाथ भर ठेका देते और उंगलियों से ऊंचा स्वर उत्पन्न करते तीनी तीनी ताल, और तब ढोलक के बाएं सिर पर खुला बायां हाथ मारते बूम बूम। अभ्यास और बड़े होने के साथ वे धीरे धीरे खास खास लय ताल बजाना सीखने लगे और गौरमोहन उन्हें देखकर प्रसन्न हुए। र अब यसले चाहिँ के गर्नुभयो, बिस्तारै बिस्तारै बजाउन चाहिँ सिक्न थाल्नुभयो। जब अलिक ठुलो हुन थाल्नुभयो उहाँले चाहिँ सिक्न थाल्नुभयो बजाउन। अभय अपने माँ बाप की सर्वमान्य प्रिय संतान थे। बचपन के मोती, नंदूलाल, नंदू, कोचा नामों के अतिरिक्त उनकी दादी उन्हें कचौरी मुखी नाम से भी पुकारा करती थी, क्योंकि उन्हें कचौरियाँ बहुत पसंद थी। अनि सानो जब अभय चाहिँ सानो हुनुहुन्छ, यो चाहिँ अझै यो चाहिँ अब प्रसङ्गहरू आउन थाल्छ हैन। अभय जब हैन सानोको विशेष गरी चाहिँ मातापितालाई चाहिँ जो अभय प्रभुपाद हुनुहुन्छ उहाँ चाहिँ एकदमै धेरै प्रिय हुनुहुन्छ कि अब अगाडिको लीलाहरूमा आउँछ र केही अलिक फनी लीलाहरू पनि आउँछ प्रभुपाद हैन। अभय चाहिँ एकदमै धेरै चकचके हुनुहुन्थ्यो सानोमा। अनि यसपछिको चाहिँ अब भोलि पर्सिको प्रसङ्गमा हजुरहरू यसमा सुन्न सक्नुहुन्छ। र यहाँ भनिएको छ सानोमा चाहिँ उहाँको नामहरू है, उहाँलाई बोलाउने नामहरू चाहिँ के के थियो अरे भन्दाखेरि मोती, नन्दुलाल, नन्दु, कोचा अनि कचौरी मुखी है, यो नामहरूले पनि उहाँलाई बोलाउने गर्नुहुन्थ्यो। कचौरी मुखी नाम से भी पुकारा करती थी क्योंकि उन्हें कचौरिया बहुत पसंद थी। किनभने उहाँले चाहिँ कचौरी भनेको बुझ्नु होला होइन, कचौरी चाहिँ एकदमै धेरै मन पर्थ्यो अभयलाई चाहिँ, त्यसैले यी नामहरूले बोलाउनु हुन्थ्यो। उनकी दादी और माँ दोनों उन्हें कचौरियाँ दिया करती थी, जिन्हें वो अपने छोटे छोटे कुर्ते की बहुत सारी जेबों में रखते रहते थे। र उहाँको आमा र हजुरआमाले चाहिँ हातमा कचौरीहरू दिनुहुन्थ्यो अरे, उहाँले आफ्नो कुर्ता जुन छ कुर्ताको गोजीमा चाहिँ हाल्नुहुन्थ्यो अरे, यति धेरै हाल्नुहुन्थ्यो। भीडभाड भरी सड़क की पटरी पर खोमचे वाले को कचौरियाँ पकाते देखना उन्हें पसंद था और वे खोमचे वाले और पड़ोसियों से कचौरियाँ तब तक ले जाते जब तक कि उनके कुर्ते के भीतर और बाहर भी सभी जेब ना भर जाते। र जो यहाँ भनेको छ जो गली है, गली गलीमा चाहिँ जो बेसन राखेको हुन्छ नि कचौरी पकाउनेहरूले, उहाँ चाहिँ जानुहुन्थ्यो अरे। अनि साथै जो के भन्छ पडोसिया भनेको के भन्छ छिमेकीहरूको पनि जानुहुन्थ्यो अरे, अनि कचौरी माग्नुहुन्थ्यो अरे र सबै चाहिँ आफ्नो गोजीमा भर्नुहुन्थ्यो है, पुरै नभरेसम्म गोजीमा भर्नुहुन्थ्यो। कभी कभी जब अभय मांग करते कि उनके लिए उनकी माँ कचौरियाँ बनाए तो उनकी माँ मना कर देती थी। एक बार तो उन्होंने अभय को बिस्तर में सुला दिया। जब गौरमोहन घर आए और पूछा कि अभय कहाँ है, तो रजनी ने बताया कि वो कचौरियों के लिए किस तरह जिद कर रहा था और उन्होंने उनको बिना ही उसे उनके बिना ही उन्हें उसे सुला दिया था। र एकपल्ट चाहिँ के भयो अरे भन्दाखेरि अभयले चाहिँ आफ्नो माता जो रजनी देवी हुनुहुन्छ उहाँलाई चाहिँ होइन मलाई कचौरिया बनाइदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्नुभयो अरे। तर माताजीले चाहिँ होइन होइन अहिले पर्दैन भनेर उहाँले चाहिँ त्यत्तिकै लगेर सुताइदिनु भयो। र जब गौरमोहनले चाहिँ जब घर फर्किनु भयो अनि सोध्नुभयो होइन छोरा कहाँ छ, अभय कहाँ छ भनेर सोद्धाखेरि चाहिँ होइन मैले उसले कचौरिया माग्दै थियो र मैले उसलाई लगेर सुताइदिएँ भनेर भन्नुभयो। अनि तब चाहिँ के गर्नुहुन्छ भन्दाखेरि गौरमोहन डेले। पिता ने कहा, नहीं, हमें उसके लिए कचौरियाँ बनानी चाहिए। उन्होंने अभय को जगाया और स्वयं ही उनके लिए पूरियाँ कचौरियाँ बनाई। गौरमोहन अभय के प्रति सदा उदार थे और उनका ध्यान रखते थे कि उनका पुत्र जो जो कुछ चाहे उसे मिल जाए। र त्यतिखेर चाहिँ के गर्नुभयो, गौरमोहन डेले चाहिँ आफै नै आफ्नै हातले चाहिँ कचौरिया पुरीहरू बनाउनु भयो र उहाँलाई दिनुभयो। र उहाँ चाहिँ चाहनुहुन्थ्यो कि उहाँको पुत्रले चाहिँ जे चाहन्छ उहाँलाई चाहिँ प्राप्त होस् भनेर चाहिँ उहाँको पिताजीको चाहिँ त्यस्तो इच्छा थियो। जब गौरमोहन रात को घर लौटते तो उनकी आदत थी मुड़ी या लाई खाने की। अभय भी कभी कभी उनके साथ बैठकर मुड़ी खाते। जब गौरमोहन डे चाहिँ जब फर्किनुहुन्थ्यो उहाँ चाहिँ मुडी, मुडी भनेको भुजा होला, भुजा खाने चाहिँ उहाँको बानी थियो अरे। र अभय पनि उहाँको आफ्नो पिताजीसँगै बसेर चाहिँ मुडी खानुहुन्थ्यो अरे। एक बार गौरमोहन ने अभय के लिए इंग्लैंड से आयातित एक जोड़ा जूता 6 रुपया में खरीदा और हर वर्ष वे कश्मीर आने जाने वाले एक मित्र के माध्यम से अपने पुत्र के लिए हाथ हाथ से मिले सुंदर किनारों वाले एक कश्मीरी लाल साल मांगकर उसे भेंट करते थे। एकपल्ट चाहिँ के भयो भन्दाखेरि गौरमोहन डेले चाहिँ आफ्नो इङ्ल्यान्डबाट आयातित एउटा जोडी जुत्ता चाहिँ 6 रुपियाँमा किन्नुभयो र अभयलाई चाहिँ दिनुभयो अरे। र यहाँ भनेको छ कि सुन्दर किनारे वाली एक कश्मीरी सल चाहिँ मांगकर उसे भेट करते थे। अनि एउटा सल भनौँ न, जे होस् सल चाहिँ एकदमै राम्रो किनार भएको सल पनि आफ्नो छोराको लागि भनेर चाहिँ गौरमोहन डेले चाहिँ दिनुभएको थियो। जे होस् भनौँ उहाँ चाहिँ आफ्नो जो अभयले जे पनि चाहनुहुन्थ्यो एकदमै धेरै, जो गौरमोहन डे हुनुहुन्थ्यो एकदमै धेरै सानैदेखि चाहिँ जे चाहनु होइन, एउटा चाहिँ इच्छा के थियो कि मेरो जो पुत्र छ उहाँ चाहिँ वैष्णव बनिनुहोस् होइन, वैष्णव बनिनुहोस् भन्ने उहाँको इच्छा थियो। र अर्को भनेको चाहिँ जे पनि उहाँले इच्छा गर्नुहुन्थ्यो सबै पुऱ्याइदिनुहुन्थ्यो। एक दिन अभय ने बाजार में खिलौने की बंदूक देखी जिसे वो माग्ने लगे। र एक दिन चाहिँ के भयो, बजारमा चाहिँ अभयले चाहिँ जब केटाकेटी अभयले चाहिँ खेलाउने बन्दुक देख्नुभयो अरे र उहाँले चाहिँ आफ्नो पितालाई माग्न थाल्नुभयो अरे कि मलाई चाहिँ बन्दुक किनिदिनु भनेर। उनके पिताजी ने मना कर दिया और अभय रोने लगे। अच्छा अच्छा गौरमोहन बोले और उन्होंने बंदूक खरीद दी। है र पिताजीले चाहिँ के गर्नुभयो, ल ठिकै ठिक छ ठिक छ भनेर चाहिँ उहाँ जब रुन थाल्नुभयो एउटा बन्दुक चाहिँ किनिदिनु भयो खेलाउने बन्दुक। एक तो तब अभय ने दूसरी बंदूक की मांग की। एक तो तुम्हारे पास है, पिता ने कहा, दूसरी क्यों चाहिए, हर हाथ के लिए एक चाहिए। अभय बोले। वे रो पड़े और सड़क में ही पैर पटकते हुए लेट गए। जब गौरमोहन दूसरी बंदूक खरीदने को राजी हुए तब अभय शांत हो गए। अनि उहाँले चाहिँ अर्को पनि बन्दुक किनिदिनु मलाई भनेर माग्नुभयो। अनि पिताजीले चाहिँ भन्नुभयो किन चाहियो अर्को बन्दुक भन्दाखेरि मलाई सबै हातमा चाहियो भनेर भन्नुभयो। अनि होइन हुँदैन पर्दैन एउटालाई हुन्छ भन्दाखेरि उहाँ चाहिँ बाटोमै लडेर चाहिँ रुन थाल्नुभयो। अनि उहाँले ल ठिक छ ठिक छ भनेर फेरि अर्को पनि बन्दुक खेलाउने बन्दुक किनिदिनु भयो। थोरै छ म पढिहाल्छु। अभय को जन्म के समय उनकी माँ रजनी 30 वर्ष की थी। अभय के पिता की तरह उनकी माता भी दीर्घ परंपरा वाले एक गौड़ीय वैष्णव परिवार से थी। यहाँ भनिएको छ कि जो अभयको जन्म, जब अभयको जन्म हुँदाखेरि जो उहाँको माता हुनुहुन्थ्यो रजनी देवी, उहाँ चाहिँ 30 वर्षको हुनुहुन्थ्यो र उहाँको माता पनि के हुनुहुन्थ्यो, दीर्घ परम्परा वाले गौड़ीय वैष्णव परिवार से थिए। उहाँ पनि गौड़ीय वैष्णव परम्पराबाट नै हुनुहुन्थ्यो उहाँको माता पनि। पति की अपेक्षा उनका रंग सावला था और उन्हें जहाँ पति शांत स्वभाव के थे वो शीघ्र आवेश में आ जाते थे। है, र जो गौरमोहन डे हुनुहुन्छ उहाँ चाहिँ यहाँ भनेको छ उहाँ चाहिँ गोरे हुनुहुन्छ, है, गोरो वर्णको हुनुहुन्थ्यो, तर उहाँको जो माता हुनुहुन्छ उहाँ चाहिँ अलिकति सावला रङको, है, सावला रङको हुनुहुन्थ्यो भनिन्छ। अभय ने पाया कि उनके माता-पिता का जीवन शांतिपूर्ण था, घर में कोई दाम्पत्य कलह या जटिल असंतोष नहीं था। र अभय जो घर परिवारमा चाहिँ कुनै पनि केही झैझगडाहरू केही पनि थिएन र एकदमै राम्रो वातावरण थियो घरमा।
रजनी पतिव्रता और धार्मिक विचारों की थी। परंपरागत वैदिक अर्थ में एक आदर्श पत्नी थी जिनका जीवन पति और बच्चे की देखभाल को अर्पित था। अभय देखते कि उनकी माता अपनी प्रार्थनाओं मन्नतियों और धार्मिक कृत्य द्वारा सदै ही सहज एवं भावुक प्रयत्न करते कि उनके पुत्र का जीवन सुरक्षित रहे। र वास्तव जसरी जति गौरमोहनले चाहिँ अभयलाई जति माया गर्नुहुन्छ त्यति नै माया चाहिँ उहाँको माता चाहिँ रजनी देवी पनि त्यति नै माया गर्नुहुन्छ। र यहाँ चाहिँ हामी भोलि चाहिँ सुन्ने थियौँ कि उहाँ चाहिँ कति माया गर्नुहुन्थ्यो भनेर। उहाँले चाहिँ जस्तो अभयलाई बचाउनु होइन, अभय जो मेरो पुत्र छ उहाँलाई चाहिँ केही नहोस् है भनेर चाहिँ के केसम्म गर्नुहुन्छ भनेर चाहिँ हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ। आजलाई चाहिँ यति नै विश्राम दिउँ है त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, श्रील प्रभुपाद लीलामृत की, समवेत उपस्थित गौर भक्तवृंद की, निताई गौर प्रेमानंदे।